सबैजनालाई नमस्कार है सबैलाई। आज 2081 साल फागुन 24 गतेको शनिबारका दिन हाम्रो यस श्री कानुङ लाङ्गाली मगर समाजको 21औं मासिक बैठक शुभारम्भ हुन लागिरहेको छ। यसको लागि अब सम्पूर्ण हाम्रो अफिसियली कामहरू तयार हुँदैछन् र सदस्यज्यूहरू तथा सल्लाहकार तथा हाम्रा प्रतिनिधिहरू साथै कार्यकारी सदस्यहरू सम्पूर्ण आउने तर्खरमा हुँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। र हामीले आजसम्म गरेर 21औं मासिक बैठक गरिसकेको चाहिँ जानकारी क्रममा हामी यस श्री कानुङ लाङ्गाली मगर समाजको चाहिँ नियमअनुसार हामीले प्रत्येक घरको महिनाको एकचोटि प्रत्येकको सदस्यको घरमा जाने निर्णय गरेको थियो। यसै क्रममा यस 21औं मासिक बैठकको अवसर श्री हाम्रा सल्लाहकार, यस समाजका सल्लाहकार श्री भोजबहादुर थापा मगरज्यूको घरमा गर्ने मौका पाइएको छ। यसरी नै हामी 28 घर धुरीहरू पालै पालो गरेर चाहिँ हामीले हाम्रो मासिक बैठक पुरा गर्नेछौँ र यस्तै क्रम जारी हुनेछ। र यहाँ हाम्रा सम्पूर्ण यस रानीवन नागार्जुन 1 र 2 मा छरिएका मगरहरू एक आपसमा हामी चाहिँ जोडिएर नयाँ एउटा समाज गठन गरिएको छ, जसको नाम श्री कानुङ लाङ्गाली मगर समाज रहेको छ। यस्तै अब आउने चैतमा हाम्रा यसै समाजका उपाध्यक्ष श्री प्रकाश राणा मगरज्यूको घरमा चाहिँ गर्ने निर्णय गरिएको छ। हस्त धन्यवाद।
भेटघाट कार्यक्रममा हाम्रो यस समाजका सल्लाहकार भोजबहादुर थापा मगरको घरमा यहाँहरू सबै उपस्थित हुनुभएका सदस्यहरूलाई फेरि पुनः झोले नमस्कार। हामी चाहिँ यो 21औं मासिक बैठकको भेटघाट कार्यक्रममा आइपुग्दासम्म आजको एजेन्डा खासै धेरै केही पनि छैन र आज विशेष गरेर नियमित रूपमा हाम्रो भइराख्ने जुन हाम्रो यस समाजको फन्डमा भएको आम्दानी खर्चको विवरण चाहिँ हाम्रो कोषाध्यक्षज्यू नवीन आले मगरज्यूबाट हुनेछ। र त्यसपछि आज हामीले राख्ने पर्ने एजेन्डा भनेको अब नयाँ वर्ष 2082 सुरु हुन लागिरहेको छ। यसमा विगतको वर्ष जस्तै अहिले पनि हामी चाहिँ त्यही अनुसार हाम्रो क्यालेन्डरहरू बनाउने भन्ने चाहिँ हामीले यो कार्यक्रम भएको हुनाले यो पहिलो हाम्रो आजको एजेन्डा नै त्यही वार्षिक क्यालेन्डर बनाउने भन्ने सम्बन्धमा छ। भने अर्को चाहिँ विविध छ। विविधमा चाहिँ हामीले माघे सङ्क्रान्ति कार्यक्रम को समीक्षा हामीले गरिसकेका छौँ, समीक्षा बैठक। त्यसमा के कसरी त्यहाँको भएको खर्चलाई म्यानेज गर्ने भन्ने कुरा पनि अघिल्लो बैठकबाट पारित भइसकेको कुराहरू छ, जसबारे हाम्रो यस समाजका सदस्य के अरे सचिवज्यू नारायण राणा मगरज्यूबाट हामीलाई सबैलाई जानकारी गराउनुहुनेछ। र त्यस्तै मैले अहिले चाहिँ यही कुरामा भन्न चाहेँ, अहिलेको समयमा हामीले राम्रो एउटा समाजको तर्फबाट राम्रो कुराहरू चाहिँ हामीले नयाँ कुरा लागू गरेका छौँ, जसमा हाम्रो प्रमुख सल्लाहकार टोपबहादुर बुवाज्यूबाट आएको सल्लाहबाट हामीले सल्लाह सुझावबाट नै हामीले यो कुरा लागू गरेका छौँ। जस्तै जुन कुरा चाहिँ अघिल्लो बैठकमा भइसकेको छ, हाम्रो समाजका सदस्य राजु थापाज्यूको घरमा चाहिँ उहाँको बुवाबाट हाम्रो समाजको लागि भनेर केही नगद पैसा दिने प्रचलन र कुनै पनि हाम्रो सदस्यको एकजना घरबाट कुनै पनि विदेशमा नगएको व्यक्ति नभएको कारणले गर्दा सबैजना भएकै छ। त्यस्ता हाम्रो छोराछोरी आफ्ना बुवा आमा जो पनि स्वदेश फिर्ता भइसकेपछि समाजको लागि भनेर केही रकम दिने चलन गर्नुपर्छ र फन्ड चाहिँ हाम्रो अलिकति व्यवस्थित गर्नुपर्छ भन्ने कुरा बुवाबाट आएको हुनाले त्यसैलाई हामीले मनन गर्दै सुरुवातमा हामी चाहिँ हाम्रो सदस्यज्यू राजु थापा मगरको बुवाबाट चाहिँ उहाँ सुरुवात गरेका छौँ र उहाँको भाइबाट पनि आएको रकमहरू चाहिँ त्यसको विस्तृत आइसकेको कुरा मलाई जानकारी छ, जुन कुरा चाहिँ हाम्रो सचिवज्यूबाट गर्नुहुनेछ। त्यस्तै अर्को चाहिँ लक्लीले हाम्रै समाजका सदस्य बालवाला हाम्रो नेपाली सेनाका मेजर साहब भएपछि मानबहादुर बुद्ध मगरज्यू, उहाँ पनि भर्खरै एक वर्षको कार्यकाल विदेशी मिसनमा युएन मिसनमा बसेर आएर चौथो पटक किन हजुरको चौथो पटक मिसनमाबाट फर्केर आइसकेको अवस्था छ र उहाँले पनि समाजलाई केही रकम म चाहिँ दिन्छु भन्ने चाहिँ उहाँको पनि चाहना भएको हुनाले हामी चाहिँ यो त्यो चाहिँ कति दिने कसरी गर्ने भन्ने कुरा चाहिँ उहाँकै घरमा मिटिङ बसेर दिँदाखेरि दिनु अलिक ठिक हुन्छ भन्ने कुरा हामीले लागेको हुनाले अबको मिटिङमा कुनै समय मिलाएर अब आउने मिटिङ अथवा नेक्स्ट मिटिङमा चाहिँ उहाँको घरबाट बसेर चाहिँ हामी चाहिँ उहाँबाट प्रदान हुने रकमको लागि चाहिँ छुट्टै बजेट छुट्याइसक्नु भएको छ, त्यो चाहिँ हामीले पाउने अपेक्षा गर्छौँ र यो कुरा चाहिँ हजुर सबैलाई जानकारी गरेँ। र अझ अन्त्यमा हाम्रो चाहिँ यो समाजको लागि यस्तै हामी मनकारीहरू सबै छौँ, सबैजना हामी 28 जना सदस्यज्यूहरू नै मनकारी छौँ। त्यस्तै मनकारी भएर हामीले हामीलाई चाहिँ यो माघे सङ्क्रान्ति के अरे 43औँ मगर एकता दिवस तथा शहीद लखन थापाको 162 होइन कि 164 ठिक कति 162 त्यस्तै उसको चाहिँ स्मरणमा हामीलाई निमन्त्रणा आएको थियो। अब समग्र गरेर हाम्रो समाजको सबै सदस्यज्यूहरूलाई भ्याउने जति हामी चाहिँ मैले सबैलाई फोनमा ग्रुपिङ गरेर गएका थियौँ र त्यहाँ पनि राम्रै किसिमको हाम्रो प्रतिनिधित्व भएछ र उहाँहरूले पनि अब राम्रै किसिमको जस हामीलाई चाहिँ व्यवहार गरिबस्यो, जस राम्रै भयो। जहाँ समयमा चाहिँ यी कार्यहरू गर्दा चाहिँ राम्रै हुन्छ जस्तो लागेर हामी चाहिँ गएको हो र त्यो बारेमा चाहिँ पछिहरू हामी गर्दै गरौँला। र अब म चाहिँ सचिवज्यूलाई आजको जुन बैठकमा हुने एजेन्डा सम्बन्धीको छलफल र उहाँले लेखी बोर्डमा चाहिँ लेख्नुभएको कुराहरू चाहिँ पारित गरिदिनु हुनको लागि चाहिँ म चाहिँ हार्दिक अनुरोध गर्छु। तरिकाले यहाँसम्म ह्यान्डलिङ गरिसकेर आएका छौँ 21औँ बैठक मासिक बैठकसम्म। र त्यो कुरा पनि म छोटो कुरामा भन्न चाहेँ। अर्को अस्ति यो नागार्जुन
बैठक तथा भेटघाट कार्यक्रम हाम्रो श्री कानुन लाङ्गल मगर समाजको यो कार्यक्रममा आजको यो अध्यक्षता हाम्रो समाजको श्री रिमबहादुर घरती मगरज्यूबाट चाहिँ अनुमति चाहन्छु मैले आज कार्यक्रम गर्नुलाई।
कति भन्यो भने तपाईँलाई? किन बोल्यो? एक भन्दा धेर त हुँदैन। मलाई 1.50 दियो।
र योभन्दा अगाडि नै हामीले
डेढ के डेढ
यो माघे सङ्क्रान्ति पर्वको समीक्षा बैठकमा रिमबहादुर सरकै घरमा चाहिँ समीक्षा बैठक बसेका थियौँ।
1.50 के अब
त्यसपछि त्यो भन्दा पछाडि चाहिँ फेरि त्योले निर्णय गरेको समीक्षा बैठकले निर्णय गरेको कुराहरूमा भएको कुरा निर्णयहरूले र प्लस अनि त्यसपछि हाम्रो कार्यकारी सदस्य श्री राजु थापा मगरज्यू घरमा भएको मिटिङको आधारमा चाहिँ त्यहाँ यो माघे सङ्क्रान्ति पर्वमा भएको बढी खर्च रकम र त्यसपछि हाम्रो खिलबहादुर सर अथवा बसन्ती हाम्रो नानी बसन्ती बहिनीको चाहिँ छोराको छेवारको कार्यक्रममा
होइन, त्यो यहाँ छैन, त्यो त्यहाँ छैन। अब लगानी भनेको 5.5मा एक बढ्यो होइन, 5.5मा एक बढ्यो 4.5 बाँकी भयो।
जाँदाखेरि चाहिँ उक्त कार्यक्रमको दिनै फेरि उहाँको बसन्ती नानीको चाहिँ सानो छोराको जन्मदिन पनि परेको हुनाले त्यो समयमा भएको चाहिँ जन्मदिनको लागि चाहिँ यो केक काटेर उत्सव मनाउँदाखेरि चाहिँ 5500 रुपियाँ खर्च भएको भनेर चाहिँ त्यो चाहिँ उल्लेख भएको रहेछ।
5.5मा 1 लाख रुपियाँ रिटर्न आएको थियो, 4.4 लाख 5-6 लाख 5 6 लाख रुपियाँ 6 लाख रुपियाँ लप्सापट्टिको हुन्छ क्या। अब 6 लाख
त्यसको कुरा चाहिँ पहिला पनि एउटा चाहिँ पहिलाको मिटिङमा पनि मैले जानकारी गराइसकेको हो। यो एकचोटि सर र त्यो बारेमा चाहिँ मैले जानकारी गराउँछु र आजकोमा चाहिँ उ गर्नु लाग्यो हजुर। माघे सङ्क्रान्ति पर्व 2021 मदर ब्याङ्केटमा भएको खर्च 19 गरेको चाहिँ 15,170, टोटल 15,170 चाहिँ छ है हजुर। खर्च नपुग खर्च चाहिँ के अरे बढी खर्च भएकोमा चाहिँ 15,170 खर्च भएको माघे सङ्क्रान्ति पर्वमा। अनि त्यसपछि प्रस्ताव नम्बर 3 मा चाहिँ भएकोमा बसन्ती आले मगरज्यूको छोरा खिलबहादुर आले मगरज्यूको नातिको छेवार व्रतबन्ध कार्यक्रममा निम्तोमा जाँदा उक्त अवसरमा दिनु उहाँहरूको कान्छो छोरा नातिको जन्मदिन पर्न गएकोले उक्त समयमा केक काटी जन्मदिनको कार्यक्रम गरिएको हुँदा समाजको तर्फबाट पनि रु 5500 अक्षर 5500 खर्च भएको। उल्लेख गरिएको बढी खर्च रकम रु 15,170 र प्रस्ताव नम्बर 3 को कमा उल्लेख गरिएको खर्च रकम रु 5500 गरी कुल जम्मा हुन जाने खर्च रकम रु 20,670। 20,670लाई शोध भर्ना अथवा पुर्ताल गर्नको लागि यस समाजको 28 घरधुरी सदस्यहरूबाट 28 घरधुरी सदस्यहरूबाट प्रति सदस्यहरू 1000 अक्षर रुपियाँ 1000 उठाउने भन्ने निर्णय गरिएको थियो जो राजु सरको घरमा चाहिँ। अनि त्यसै दिन पनि अनि त्यसपछि उठाइएको पनि थियो र यसरी 28 घरधुरीबाट उठ्न जाने रकम रु 28,000 28,000 इन्टु 28 इन्टु 1000को दरले 28,000बाट माथि दुईवटा कार्यक्रममा बढी भएको बढी खर्च घटाउँदा 28,000 माइनस 20,670 गर्दा घटाउँदा बाँकी हुन आउनेहरू 7,330 रुपियाँ चाहिँ अहिले हाम्रो चाहिँ फेरि त्यो के छ बचतमा भयो, जो आज उठाइएको छ। अस्ति उठाएर बाँकी चाहिँ बाँकी भएकोमा आज उठ्न गएकोमा चाहिँ त्यो जुन अहिले 1000को यो चाहिँ मिस ऊ भएको कुरा चाहिँ अहिले हाम्रो रेड सरबाट चाहिँ भयो चाहिँ अहिले एकचोटि नाम चाहिँ म भन्छु। अस्ति बाँकी उठ्नु भएको चाहिँ फेरि डबल कसैले त्योभन्दा बेगर कसैले दिनुभएको छ भने भन्नु होला। फेरि जस्तै त्यो 1000को कुरा छ नि, मैले नाम चाहिँ भन्छु जो जो उठ्नु बाँकी छ दिनुभयो, उहाँहरूभन्दा बेगरले मैले दिएँ नि त्यो फेरि छुट्टै भनेर भन्नुहुन्छ भने भन्नु होला है। विष्णु थापा मगर बहिनीले 500 बाँकी थियो, दिनुभयो होइन बहिनी। अनि हजुर त्यसपछि प्रकाश राणा सर, प्रकाश राणा सर, अनि विष्णुमाया राणा दिदी, अनि नवीना आले बहिनी, त्यसपछि मायादेवी मगर बहिनी, अनि भीम रेश्मी सर, अनि श्याम थापा मगर सर हजुर, अनि त्यसपछि खड्ग राणा हजुर, यो अस्ति बाँकी भएको खड्ग राणा सर दिनुभयो है हजुर, दिनुभयो होइन?
म खड्का सरको त्यही मैले हालिदिएको,
ए खड्ग सरले
मैले हालिदिएँ, हजुरले मलाई दिने 1000। 1000 मलाई दिने।
ए हजुर,
तपाईँले त्यो अब मैले तपाईँको हालिदिएँ।
त्योभन्दा बेगर अरू बढी कसैले दिनुभयो त आज? यो मन्थली दिने त आफ्नो ठाउँमा भइहाल्नु भयो मन्थली, त्योभन्दा बेगर 1-1 हजार जो बाँकी छ त्योभन्दा बेगर अरू कसैको बढी गएको छ सर म्याडमहरू?